काठमाडौँमा त थोरै जग्गा हुन्छ, गर्नु नभन्दा पनि अब कहाँबाट ल्याउने जग्गा भन्ने पनि कुरा आउँछ होला। तर विराटनगरमा चाहिँ मैले आफ्नो रुख घरै अगाडि रुख रोपेको छु, त्यो पनि ठुलो हुँदैछ।
भनेपछि अब हरेक नेपालीले
एउटा घरमा आफ्नो घरमा ठाउँ छ भने एउटा रुख रोपौँ, त्यो रुखले आफू हामीलाई पनि अक्सिजन राम्रै दिन्छ र राम्रो पनि देखिन्छ। फोटो खिच्दा पनि हामी त अलिक फोटो प्रेमी छौँ नि त, फोटोमा हरियाली देख्दा पनि राम्रै देख्छ।
हजुर, भनेपछि दिपाश्री निरौला स्वयंले जो नेपालकै चर्चित अभिनेत्री हुनुहुन्छ, हरेक हिसाबले उहाँ चाहिँ एउटा अब्बल महिला हुनुहुन्छ, उहाँले पनि यसलाई यो अभियानलाई चाहिँ एकदमै जबरजस्त रूपमा अगाडि बढाउनुहुन्छ।
बढाउनै पर्छ। म मात्रै होइन, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाले मनमा अब हुन्छ नि, यो सत्कर्म हो नि त, यो सत्कर्म सद्धर्म भन्ने कुरा कतैतिर खोज्नु पर्दैन, आफैभित्र छ। त्यस कारणले गर्दा हामीले गर्न सक्ने कुरा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। जुन चाहिँ आफ्नो जन्मदिनलाई सम्झेर एउटा सत्कर्म गरौँ बिरुवा रोपेर भन्ने जुन अभियान छ, यो अभियान एउटा राम्रो काम हो होइन। टिमलाई, गोविन्द सर लगायत इन्टायर टिमलाई नै म धन्यवाद दिन चाहन्छु यो अर्थमा कि हामीले अक्सिजन अझै धेरै पाउँदैछौँ, किनभने हामी घर अगाडिको रुखहरू काटिरहेछौँ क्या। तर अब एउटा घरमा आफ्नो घरमा ठाउँ छ भने एउटा रुख रोपौँ प्लिज, यो पनि आग्रह गर्न चाहन्छु म।
यो बोट बिरुवा रुख प्रकृतिसँगको हाम्रो सम्बन्ध कस्तो हुन्छ भने चाहेर पनि नचाहेर पनि हामी जोडिएका छौँ होइन। अनि हामी त्यति सायद कहिलेकाहीँ आफ्नै जीवनमा व्यस्त भएर त्यति थ्याङ्कफुल हुने, त्यति धेरै चाहिँ रुख बिरुवाको बारेमा सोच्ने टाइम निकाल्दैन रहेछौँ। तर यो कति जरुरी छ भन्ने कुरा चाहिँ यस्तै किसिमको कहिलेकाहीँ अभियान हुँदाखेरि झसङ्ग बनाउँछ। मैले चाहिँ मेरो जन्मदिनमा के गरेँ, मैले आजसम्म कति बोट बिरुवा रोपेँ, जबकि बोट बिरुवाले हामीलाई कति चिज दिएको हुन्छ, अब यस्तो भनेर साध्य नै छैन होइन। अक्सिजनदेखि लिएर छहारीदेखि लिएर एउटा दुःख बिसाउने चौतारीदेखि लिएर कति अन्य चिज छन्। हाम्रो त नेपालीहरूको जनजीवनमा रुख छहारी अनि चौतारीले धेरै कथा र व्यथाहरू समेटेको छ कि त्यस कारणले गर्दा पनि यस्तो खालको चिजमा जोडिँदाखेरि अब जन्मदिनमा मैले पनि आफूले आफूसँग प्रण गरेको छु कि एउटा बिरुवा चाहिँ एभ्री जन्मदिनमा म रोप्छु। त्यसले केही न केही मनमा सकारात्मक ऊर्जा दिँदो रहेछ। मलाई एकदम पोजिटिभ फिल भएको छ आज, एकदम थ्याङ्कफुल छु।
Very good, very good.
अब त्यो कोइन्सिडेन्टली अब बोक्सीको घर रिलिज हुन 4 दिन मात्र बाँकी छ र आज तपाईँलाई बिरुवा रोप्न पनि पिपलकै बोट परेछ।
त्यो चाहिँ एकदमै मिठो संयोग हो कि ठ्याक्क हाम्रो एकजनाले पास गर्दै हुनुहुन्थ्यो, मेरो हातमा पिपलको बोट आइपुग्यो अनि दिदीले ओ my God पिपलै पऱ्यो भन्नुभयो। संयोगवश मलाई पनि अब यस्तो हुन्छ कहिलेकाहीँ। पिपलको बोट भन्ने बित्तिकै अजङ्गको ठुलो धेरै वर्ष बाँच्ने एउटा रुख हो अनि जुनले चाहिँ धेरैजनाको कथाहरू चाहिँ लेखिरहेको हुन्छ कि। अनि हामीले बोक्सीको घरमा त्यसलाई प्राथमिकताका साथ पिपलको बोटलाई पनि फिचर गरेका छौँ। त्यसको के महत्त्व छ नेपालीहरूको जीवनमा र बोक्सीसँगको मिथ एउटा किंवदन्तीहरू जुन जोडिएको छ नि पिपलको रुखसँग, त्यसलाई पनि केही हदसम्म देखाउने कोसिस